नमस्कार दर्शकवृन्द, हामी कार्तिक महिनाको मासिक फल, तपाईहरूको कार्तिक महिना के कस्तो हुन्छ त्यसको मासिक फल लिएर आएका छौँ। सुरु गरौँ कार्तिक महिनाको यो मासिक फल। मेष राशि। मेष राशि भएका तपाई महानुभावहरूको लागि यो महिना अनपेक्षित खर्च बढ्ने र आय स्रोतमा मन्दी आउने सम्भावना छ। केही पारिवारिक समस्या पनि आउन सक्छ। अरूको हातमा गएको रकम फिर्ता लिन नसकिएला। यो महिना कमसल वस्तुलाई महँगो रकममा किन्नुपर्ने हुन सक्छ। सङ्घर्ष गर्नु परे पनि नियमित तथा व्यावसायिक काम सम्पादन भने तपाईँको हुनेछ। स्वास्थ्यमा मौसमी समस्याले सताउन सक्छ। आफ्ना तर्फबाट जीवनसाथीको स्वास्थ्यप्रति पनि सजग रहनुपर्ने समय छ। यात्रामा केही झमेला हुन सक्छ। अर्थ र स्वास्थ्यका हिसाबले लामो यात्रा नगर्नु नै तपाईँलाई बेस हुनेछ। धेरै समय जुट्न नसकिए पनि अध्ययनमा भने प्रगति हुन समय छ। आम्दानीका तुलनामा बढी खर्च हुने हुनाले आर्थिक पक्षमा सुधार ल्याउन केही समय भने तपाईको लाग्ने देखिन्छ। बृष राशि। बृष राशिको लागि महिना उपलब्धमूलक रहनेछ। तपाईको लागि भौतिक साधन जुट्नाले महत्वाकांक्षी योजना प्रारम्भ हुनेछ। दिगो फाइदा हुने कामको जग बसाउने समय छ। आर्थिक समस्या पनि समाधान हुनेछ। रोकिएका काम बन्नले उत्साह जाग्नेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। वर्गीय हक हितका लागि गरिएको प्रयत्नले दिगो फाइदा दिलाउनेछ। अध्ययन तथा साहित्य साधनामा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। परिवारजनले राम्रो साथ दिनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड तपाईलाई जिताउन आज सफल हुनेछ। स्वास्थ्यका लागि भने अलिक सावधान रहनुहोला। बेसुरमा वचन दिने बानीले समस्या निम्ताउन सक्छ। तपाईको लागि आजको दिन केही फाइदा अरूका काममा जुट्नुपर्ने पनि देखिन्छ भने अहिलेको मेहनतले पछिका लागि पनि निकै फाइदा उठाउन सकिनेछ। मिथुन। मिथुन राशि भएका तपाई मानवहरूको लागि यो महिना अवसरका लागि केही परिश्रम गर्नुपर्ने देखिन्छ। दिगो काममा हात हाल्ने बानी फाइदा उठाउन सक्नेछ। तपाईलाई मेहनतले सफलता उचाइमा पुर्याउनेछ। साझेदारीमा फाइदा हुनेछ। भूमि तथा सङ्गुलको सम्पत्ति लाभदायक रहनेछ। पेटको गडबडीले स्वास्थ्यमा कमजोर देखा पर्नेछ। विचार पुर्याउनुहोला। पाउमा चोटपटक र फजुल खर्चको युग देखिएकाले सजग रहनु नै बुद्धिमानी हुनेछ। बल जबस्ती नै काम बन्नेछ, तर साथीभाइ टाढिन सक्छन्। समस्या दर्शाउँदा शुभचिन्तकले तपाईलाई साथ दिनेछन्। आफन्त टाढिए पनि हिम्मतले काम लिन सकिनेछ। व्यवसायमा अलि मन्दी आउन सक्छ। अध्ययनमा धेरै समय दिन नसकिए पनि प्रगति तपाईको हुनेछ। सन्तानको बारेमा केही चिन्ता बढ्न सक्छ। तपाईको लागि लेनदेन गर्दा पुँजी सुरक्षामा ध्यान दिनु नै उत्तम होला। कर्कट। कर्कटको लागि घर परिवारका समस्यामा अल्झनु पर्दा महिनाभरि काममा उल्झन हुन सक्छ। गरिएका काममा आकस्मिक फाइदा भने हुनेछ। आय आर्जनका केही नयाँ स्रोत पनि तपाईलाई फेला पर्नेछन्, तर व्यवसाय र नियमित काममा भने सोचेको फाइदा नहुन सक्छ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ। केही विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। दुर्भावना राख्नेहरूले दुःख दिनेछन्। वैधानिक जटिलताले पनि तपाईलाई समस्या दिन सक्छ। कब्जियत वा ढाड कम्मर सम्बन्धी समस्याले सताउन सक्छ। यो महिना लामो सक्रियता स्वास्थ्यका लागि बाधक बन्नेछ। छाती तथा फोक्सो सम्बन्धी समस्याले सताउने देखिएकाले सावधान रहनु नै बुद्धिमानी हुनेछ। शुभचिन्तकको सहयोगले भने नियमित काम भने सम्पादन गर्न सफल हुनुहुनेछ। सिंह राशि। सिंहका लागि काममा केही झमेला देखिए पनि यो महिना समग्रमा फलदायक रहनेछ। तत्काल लाभ उठाउन नसकिए पनि दीर्घकालीन योजना आरम्भ हुनेछ। आश मारेको काम सम्पादन हुनाले उत्साह जाग्नेछ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने साइत पनि तपाईलाई जोड्न सक्छ। शोकको भौतिक साधन जोड्न प्रेरित गर्नेछ। व्यवसायमा नयाँ कार्यको थलानी हुनेछ। व्यवसायमा व्यापारतर्फ दोस्रो सातादेखि विशेष लाभ तपाईलाई मिल्नेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। मित्रताको बन्धन प्रगाढ हुनेछ। प्रेम सम्बन्धले वैवाहिक मार्ग अवलम्बन गर्ने सम्भावना छ। धनमाल सुरक्षामा ध्यान दिनुहोला। पेट र कब्जियतको समस्याले स्वास्थ्य कमजोर रहनेछ। चोटपटकको सम्भावना रहेकाले हतियार र सवारीको उपयोग सावधानीपूर्वक गर्नु नै तपाईको लागि बुद्धिमानी हुनेछ। कन्या। कन्या राशि भएका महानुभावहरूको लागि यो महिना घर गृहस्थीमा केही समस्या देखिए पनि यो महिना समग्रमा फलदायक हुनेछ। केही विवादास्पद काममा जुट्नु परे पनि शुभचिन्तकहरूको साथ प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूले हात झिक्नाले कर्मयोगको व्यवधान हट्नेछ, तर उच्च महत्वाकांक्षाले उपलब्धिको मार्ग सङ्कुचन बन्न सक्छ। आलस्य गर्ने बानीले शुभचिन्तकहरू निराश हुनेछन्। सावधान रहनुहोला। यस महिनामा विभिन्न अवसर प्राप्त हुनेछन्। सानो प्रयत्नले दिगो फाइदा दिलाउनेछ। पुरुषार्थी कामले उत्साह जगाउनेछ। नयाँ उद्योग वा व्यवसायहरू तपाईको लागि सुरु हुने दिन रहेको छ भने आफ्नै कारणले जुट्नुपर्ने रकम अड्किन पनि सक्नेछ। साझेदारीमा केही विवाद आउन सक्छ। शत्रुबाधा, मुद्दा मामिला वा काममा झमेला पनि आइरहन सकिन्छ। विचार पुर्याउनुहोला। तुला। तुला राशि भएका तपाई महानुभावहरूको लागि आजको यो महिना कार्तिक महिना अवसरका लागि केही दौडधुप गर्नुपर्ला। स्वास्थ्यमा टाउको दुखाइ र आँखाको समस्याले तपाईलाई सताउन सक्छ। धेरै परिश्रम गर्नुपर्दा शारीरिक शिथिलता वा आलस्यता बढ्नुका साथै उत्साहमा कमी आउने देखिन्छ। तापनि समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। दोहोऱ्याएर प्रयत्न गर्दा अड्किएका काम पुनः प्रारम्भ हुनेछन्। बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। खर्च लागे पनि प्रयत्न गर्दा देश विदेशमा यात्रा गर्ने अवसर प्राप्त हुनेछ। परिश्रम गर्नेहरूलाई सम्भावनाका प्रशस्त बाटोहरू फेला पर्नेछन्। वाद विवाद अघि नसर्नुहोला। सरोकार नभएका विषयमा चासो राख्नाले समस्या पर्न सक्छ। तथापि क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। बृश्चिक राशि भएका तपाईँ महानुभावहरूको लागि यो महिनाभरि बढी श्रम र आर्थिक लगानी गर्नुपर्ने समय छ। स्वास्थ्यका शिथिलता, काममा विलम्ब, आर्थिक खर्च जस्ता समस्या पनि आउन सक्छन्। अर्थ अभावले सताउने समय छ। असमय व्यवहारले निकटजनहरूलाई टाढिन सक्छन्, तर सदिच्छाले प्रेरित हुनेहरूलाई सुविधा शुभचिन्तकले साथ दिनेछन्। साथीभाइ र शुभचिन्तकको सहयोगले मात्र काम बनाउन सफल भइनेछ। अध्ययनमा धेरै समय जुट्न नसकिएला। झुटा आश्वासन बाँड्नेहरूले फसाउन सक्छन्। आफ्नो वस्तुमाथि अरूले दाबी गर्ने समय रहेकाले धनमाल सुरक्षामा सजग रहनुहोला। बुद्धिको उपयोगले सङ्घर्षमय परिस्थिति पार गर्दै सफलताको उपलब्धि प्राप्त गर्न सकिनेछ। पछिका लागि विशेष कामको थलानी हुने समय रहेको छ। धनुराशि भएका तपाईँ महानुभावहरूको लागि महिनाभर विभिन्न अवसरहरू आउनाले उत्साह जाग्नेछन्। रोकिएका काम बन्नुका साथै आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष फाइदा हुनेछ। पद प्रतिष्ठा प्राप्त हुने योग रहेको छ। उद्योग धन्दामा पनि सफलता पाइनेछ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा देखा पर्नेछन्। शोकले विलासी वस्तु जुटाउन प्रेरित गर्नेछ। आफन्तजनसँग विचार नमिल्नाले टाढा भइनेछ। आलस्य गर्ने बानीले काममा पनि विलम्ब हुन सक्छ। केही विवादास्पद काममा अल्मलिनु पर्ला। पति पत्नीलाई समेत असमझदारी बढ्ने समय छ, तर प्रयत्न गर्दा कीर्तिमानी काम शुभारम्भ हुनेछ। सामान्य परिस्थितिबाट पनि प्रशस्त फाइदा उठाउन सकिनेछ। मेहनतले जीवनशैलीमा सुधार आउने समय रहेको छ। मकर राशि भएका तपाईँ महानुभावहरूको लागि यो महिना तारिफयोग्य काम गर्दै नाम दाम र इनाम हात पार्ने मौका छ। समुदायको प्रतिनिधिका रूपमा काम गर्ने अवसर प्राप्त हुनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा विशेष स्थान प्राप्त हुने समय छ। व्यापार तथा उद्योगतर्फ प्रशस्त फाइदा हुनेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। कृषि कर्म र पशुधनबाट लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा महत्वाकांक्षी काम समेत सम्पादन हुनेछ। अध्ययनतर्फ मेहनतले लक्ष्यमा पुर्याउनेछ। केही खर्च लागे पनि प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। पाउमा भने अलिक कष्ट हुन सक्छ, विचार पुर्याउनुहोला। कुम्भ राशि भएका तपाईँ महानुभावहरूको लागि परिस्थितिसँग केही सम्झौता गर्नु परे पनि दिगो काम प्रारम्भ हुनेछ। चुनौती देखिए पनि बुद्धिको उपयोगले समस्या सुल्झाउन सकिनेछ, तर अत्याधिक परिश्रमले थकान र कमजोरी भनी निम्ताउनेछ। सरोकार नभएका विषयमा चासो राख्नाले वाद विवादमा परिएला। परिस्थिति र आवश्यकता कर्मयोगका प्रेरक बन्नेछन्। लगनशीलताले बिस्तारै लक्ष्यमा पुर्याउनेछ। सुरुमा अरूका काममा समय खर्चनु परे पनि कालान्तरमा आफूलाई फाइदा हुनेछ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। बन्धु बान्धव तथा गुरुजनसँग आत्मीयता बढ्नेछ। वाद विवाद पनि सम्झौतामा टुङ्गिनेछ। आफ्नो अभियानमा शुभचिन्तकहरूले साथ दिने समय रहेको छ। मीन राशि भएका तपाईँ महानुभावहरूको लागि यो महिना केही सावधानी अपनाउनु पर्ने देखिन्छ। आफन्तबाट टाढा भइनेछ। निकटजनहरूसँग असमझदारी बढ्न सक्छ। स्वास्थ्य कमजोर हुनाले काममा जुट्न समस्या पर्नेछ। राजनीतिक तथा सामाजिक प्रभाव कमजोर बन्नेछ। द्वेष गर्नेहरूलाई सजग रहनुहोला। व्यवसायमा मन्दी आउनाले आय आर्जनमा कमी आउनेछ। सञ्चित रकम खर्चनु पर्नेछ। नियमित काममा सोचेको उपलब्धि नहुन सक्छ। असावधानीले चोटपटक लाग्न सक्छ। कब्जियत वा ढाड कम्मर सम्बन्धी समस्याले सताउनेछ। बलजबस्ती गर्ने बानीले समस्या निम्ताउनेछ। अप्ठ्यारो समयमा शुभचिन्तकहरूको सहयोग जुट्नाले राहत मिल्नेछ। प्रियजनको सहयोग जुट्नाले दैनिक व्यवहारमा सुधार ल्याउन भने सकिनेछ। मासिक राशिफलले जे जस्तो भने पनि तपाईहरू आफ्नो मन, वचन र कर्मका साथ शुद्ध मनले तपाईले सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने तपाईको यो कार्तिक महिना पनि अवश्य नै फलदायक हुनेछ। मासिक फल अहिलेको लागि यति नै। यदि तपाईहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। ज्योतिष विज्ञानमा आधारित रहेर हामी तपाईहरूकै भूत, वर्तमान र भविष्यबारे जानकारी दिने ज्योतिष फल यसरी नै लिएर आउने गर्छौँ। आजको लागि भने हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार, शुभ।